र भागेका मान्छेहरू कतिपय स्वतस्फूर्त आइहालेको हुनाले उनीहरूलाई हेर्ने दृष्टिकोण पनि अलि सकारात्मक बनाएर जो आइपुगेका छैन र आउन चाहँदैनन् तिनीहरूलाई चाहिँ प्रहरीले सक्रियपूर्ण काम गरेर उनीहरूलाई फेरि ल्याइ छाडेर त्यसरी भागेको र कारागार तोडेको कसुरमा पनि कारवाही हुने हुँदाखेरि अब कतिपय आउन चाहनेहरूलाई चाहिँ अलिकति सहज पनि बनाइदिने, आउन नचाहनेलाई चाहिँ प्रहरीको सक्रियता बढाएर उनीहरूलाई ल्याउने गरेका छौँ। यसो गर्दाखेरि थुप्रै मान्छेहरू अहिले कारागारबाट भागेका ठुलो सङ्ख्याका मान्छेहरू पक्राउ गरेर ल्याइसकेका छौँ।
त्यो भइगयो नै। जस्तो यो आन्दोलन पश्चात कतिपयको घर जलेको छ, कतिपयको अब सरकारी संरचनै जलेको छ। अब ती जलिएका संरचना जलाउनेहरूलाई पक्राउ प्रक्रिया के हुन्छ भनेर कतिले सोधिदिन्न पनि भन्नुभएको छ। यहाँ अब अहिले कुनै त्यो चाहिँ आयोगले छानबिन गरेर अन्तिममा त्यो निर्णय आएपछि मात्रै पक्राउ प्रक्रियामा जानुहुन्छ कि या अगाडिबाट अब पक्राउ प्रक्रिया निरन्तर रहन्छ?
अब यो कानुन कार्यान्वयन कानुनी राजको आधार हो। मुलुकमा शान्ति सुव्यवस्था कायम राखिराख्नको लागि कानुन कार्यान्वयन गर्ने कर्ममा हामी सधैँ स्थिर भएर लाग्नुपर्ने हुन्छ। अब अहिले हामी भर्खरै यो सुशासनको चाहना राख्दै भएको आन्दोलनबाट जुन परिदृश्य देखियो त्यसमा विभिन्न घटनामा संलग्न भएका व्यक्तिहरू बाहिर छन् भन्ने कुरा पनि छ, जसमा हामीले अहिले सङ्क्रमणकालीन न्यायको परिदृश्य हामी देख्छौँ र कानुन कार्यान्वयन गर्दै सङ्क्रमणकालको अवस्थालाई पनि हृदयङ्गम गर्दै हामीले गम्भीर प्रकृतिका अपराधहरूबाट सुरु गरेर त्यसपछि हामीले अन्ततोगत्वा मुलुकभरमा शान्ति सुव्यवस्था र नागरिक बीचको सुसम्बन्ध कायम राख्दै सभ्य समाज निर्माण गर्नको लागि सबैलाई कानुनी दायरामा आउन बाध्य नै हुनुपर्छ र हामी त्यसमा अनवरत रूपमा लागिरहन्छौँ।
तपाईँहरू लाग्नुहुन्छ। ओके, दसैँमा पनि त्यो पनि यति रातिसम्म तपाईँ ड्युटीमा हुनुहुन्छ भन्ने नै हो भने तपाईँ यति बेला परिवारसँग चाडपर्व मनाउनु पर्ने, तर प्रहरीसँग त्यो पनि उहाँहरूलाई यसरी काम गर्नुपर्छ भनेर सिकाइरहनु भएको छ, मनोबल अझ उच्च बनाउने तरिकाले लागिरहनु भएको छ। यो खास यसरी किन खटिरहनु भएको छ?
हामी राजधानी सहरमा छौँ। राजधानीको सुरक्षा व्यवस्था अन्य ठाउँको भन्दा अलि व्यवस्थित हुनुपर्छ। राजधानी सहरमा त्यही पनि पछिल्लो सुशासनको चाहना राखेर भएको आन्दोलन पछाडि कतिपय संरचना ध्वस्त भएको अवस्थामा प्रहरीहरूले साधन स्रोतको अभावमा एकदम न्यून साधन स्रोतको अवस्थामा काम गर्नु परेको छ र प्रहरीलाई गाइडेन्स पनि अब काम गर्दाखेरिका अबका दिनमा के कसरी गर्ने भन्ने विषय पनि छन्। त्यसले न्यून साधन स्रोतका साथ काम गर्न पर्ने अवस्थाको प्रहरीलाई यसरी काम पनि गर्ने र नागरिकप्रति उत्तरदायी भएर काम गर्नको लागि अझ राजधानी सहरमा अझ बढी सक्रिय भएर क्रियाशील भएर काम गर्नुपर्ने अवस्था भएको हुनाले अब हामी कमान्डरले बोलेर मात्रै हुँदैन, त्यसमा चाहिँ आफै खटिएर हाम्रा साथीभाइहरूसित, आधारभूत तहको सबै साथीभाइहरूसित उहाँहरूका समस्याहरू पनि बुझेर उहाँहरूसित हामी सँगसँगै छौँ, साथमै छौँ र यो काम चाहिँ हाम्रो सामूहिक प्रयत्न हो भन्ने हिसाबले पनि यसरी आएको हौँ र यो सबै युनिटमा भ्याएसम्म जाने हो। सबैलाई हामी साथै छौँ र हामी सँगसँगै काम गर्छौँ। हाम्रा साधन स्रोतको अभाव भए तापनि हाम्रा भावनाहरू छन्, भवन नभए पनि भावना छन् भन्ने किसिमले काम गर्नुपर्ने अवस्था छ। त्यस कारणले चाहिँ र मूल रूपमा चाहिँ अब राजधानीमा दसैँको बेलामा धेरैजसो मानिसहरू त काठमाडौँ बाहिर जानुभएको थियो भने अब टिका पछाडिको समयमा फेरि भित्रिने अवस्था छ। भित्रिँदाखेरि सडकमा हुने तछाड मछाडको कारणले घटना दुर्घटनाका कुरा नहुन् भन्नको लागि एक, त्यस्तै अहिले मौसम पूर्वानुमान विभागले जुन पूर्वानुमान गरेको छ घना वृष्टि हुने कुराको छ, त्यसमा चाहिँ हामीले खोला किनारमा, घना बस्तीहरूमा र जोखिमपूर्ण ठाउँहरूमा बस्नेहरूको लागि सुरक्षा व्यवस्था कसरी मिलाउने र पोहोर सालको शिक्षाले त्यस्तो ठाउँमा भएको क्षतिलाई न्यूनीकरण कसरी गर्ने भन्नेतर्फ पनि ध्यान दिनुपर्ने छ भने अब यो फर्किने क्रममा सवारी साधनमा अथवा फर्किने व्यक्तिहरूले आफैले पनि लागु औषध लगायतका गैर कानुनी सामानहरू ओसार पसार गर्ने र काठमाडौँका सोझा साझा सिधा र युवावस्थाका बालबालिकाहरूलाई दुर्व्यसनमा लगाउलान् कि भन्ने चिन्ता पनि भएको हुनाले त्यस्तो ठाउँहरूमा पनि निगरानी गर्न त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउनको लागि पनि अलि बढी सजग बनाउनु पर्ने अवस्था छ। अहिले पछिल्लो समयमा यो विषम परिस्थितिको, अप्ठ्यारो परिस्थितिको फाइदा उठाउँदै कतिपय लागु औषधका कारोबारीहरूले लागु औषध भित्राएको पनि विभिन्न दृष्टान्तमा देखिएको छ। त्यस्ता व्यक्ति पक्राउ परेका छन् र कानुनी दायरामा ल्याइएको छ। अब त्यस्तो व्यक्तिहरूको बाहुल्यता हुनसक्छ भन्ने किसिमको चिन्ता गर्नुपर्ने बेला पनि भएको हुनाले हाम्रा तमाम युवा भाइ बहिनीहरू नबिग्रिउन्, बाआमा चाहिँ विभिन्न कामको भागदौडमा दौडिरहेको अवस्थामा सन्ततिहरू बिग्रिएको राम्रो हुँदैन। त्यस कारणले त्यसतर्फ पनि हामी संवेदनशील हुनको लागि पनि अलि हाम्रा मान्छेहरूलाई सुसूचित गर्नुपर्ने र थप क्रियाशील बनाउनु पर्ने आवश्यकता भएको हुनाले यो बेलामा पनि हामी अलि बढी खटिएको हो।
खटिरहनु भएको छ।
अब अहिले कम कम जनसङ्ख्या छ, यो बेलामा खटिएर हामीले गर्नुपर्ने दायित्वका बारेमा भनेपछि अब जनसङ्ख्या काठमाडौँमा जनघनत्व बिस्तारै बढ्दै बढ्दै जान्छ दसैँ पछाडि तिहारसम्ममा। त्यस कारणले यो अवस्थामा चाहिँ सङ्ख्या बढ्दै, जनसङ्ख्या बढ्दै गरेको अवस्थामा, सवारी साधन बढ्दै गरेको अवस्थामा चाहिँ हाम्रा दैनन्दिन क्रियाकलाप पहिला जस्तै सुचारू गराउनको लागि पनि हामीले प्रेरित गर्नुपर्ने अवस्था छ। त्यसैले उहाँहरूले असल मनसायले राम्रा काम गर्दाखेरि राम्रो हुन्छ, परिणाम पनि राम्रो हुन्छ भन्ने कुराहरूको लागि पनि यहाँ म पनि हिँडेको छु।
हजुर जसरी एक्टिभ भएर यसरी लागिरहनु भएको छ, यो बिचमा झन्डै 7-8 हजारभन्दा बढी कैदीहरू बाहिर छन् र तपाईँ आफैले पनि एक चरणमा भनिसक्नु भएको छ बाहिर निस्किएकाहरूबाट अलिक डर छ भन्नुभयो होइन। यो डरको बिचमा पनि तपाईँले एउटा मनोबल बढाउने गरी प्रहरीको बिचमा रहनु भएको छ। देखेँ मैले प्राय प्रहरीहरूको मनमा पनि आनन्दता छ, किनभने होइन दसैँ भनेको अर्को वर्ष नै आइहाल्छ, तपाईँले यहाँ भनिरहनु भएको थियो हामी अर्को वर्ष नै मनाइहाल्छौँ दसैँ, यो वर्ष चाहिँ जनताको सुरक्षामा खट्यौँ न भन्नुभएको थियो होइन। अहिले यो सबै तपाईँको काँधमा छ, किनकि उपत्यका आसपासका प्राय चौकीहरू जलेको छ र आफै बनाउन पनि खटिरहनु भएको छ। यो सबै चुनौतीहरूको चाङ तपाईँकै काँधमा छ, यसलाई सहज बनाउनका लागि कतिको गाह्रो छ यो कमान्ड सम्हाल्दै गर्दाखेरि?
अब अहिले संरचनाहरू हाम्रा 200 झन्डै 300 292वटा युनिटहरू क्षतिग्रस्त भएका थिए। त्यसलाई अहिले अभूतपूर्व रूपमा नागरिकहरूले पनि प्रहरीको अभाव चाहिँ अभावको अवस्थामा चाहिँ निकै गाह्रो हुनु, जनजीवन गाह्रो हुँदो रहेछ भन्ने कुराको लागि पनि एकदमै गम्भीरताका साथ, गहिराइका साथ नै बुझ्नुभएको हुनाले अहिले उहाँहरूकै सक्रियतामा हाम्रा अधिकांश प्रहरी युनिटहरू पुनर्निर्माण भइसकेका छन् र अहिले जुन कारागारबाट भागेका कैदीहरू छन् त्यसमध्येको सङ्ख्या लागु औषधको दुर्व्यसनमा परेका, लागु औषधका कारोबारी भएका र केही चाहिँ यो करणी केसका पनि भएको, जघन्यका हत्याका पनि भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई जतिसक्दो छिटो फेरि कानुनी दायरामा ल्याउनको लागि हामीले अन्तर्राष्ट्रिय सीमा नाकाहरूदेखि लिएर मुलुकका विभिन्न ठाउँहरूमा उनीहरूको निगरानी गर्ने पनि गरेका छौँ र अहिले आजसम्म आइपुग्दाखेरि हामीले धेरै मान्छेहरू पक्राउ गरिसकेका छौँ। अहिले कारागारमा पनि त्यहाँनिर सबैको हिसाब किताब राख्ने र भागेका मान्छेहरू कतिपय स्वतस्फूर्त आइहालेको हुनाले उनीहरूलाई हेर्ने दृष्टिकोण पनि सकारात्मक बनाएर जो आइपुगेका छैन र आउन चाहँदैनन् तिनीहरूलाई चाहिँ प्रहरीले सक्रियपूर्ण काम गरेर उनीहरूलाई फेरि ल्याइ छाडेर त्यसरी भागेको र कारागार तोडेको कसुरमा पनि कारवाही हुने हुँदाखेरि अब कतिपय आउन चाहनेहरूलाई चाहिँ अलिकति सहज पनि बनाइदिने, आउन नचाहनेलाई चाहिँ प्रहरीको सक्रियता बढाएर उनीहरूलाई ल्याउने गरेका छौँ। यसो गर्दाखेरि थुप्रै मान्छेहरू अहिले कारागारबाट भागेका ठुलो सङ्ख्याका मान्छेहरू पक्राउ गरेर ल्याइसकेका छौँ। केही हिरासतबाट निस्केका व्यक्तिहरू पनि हामीले कानुनी दायरामा ल्याएका छौँ। केही केहीको चाहिँ राम्रो कुरा के भएको छ भने उहाँहरूले विषम परिस्थितिमा सँगसँगै सबैको लहलहीमा बाहिर गएको भए तापनि आफै आउनुपर्छ भनेर कानुनी शासनलाई मानेर, कानुनलाई मानेर फर्केको अवस्था छ। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र त्यो बाहेकका आउन नचाहनेहरूलाई चाहिँ फेरि निर्ममतापूर्वक ल्याएर निर्मम कानुनी हिसाबले उनीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनै पर्ने हुन्छ।
ओके, अब जस्तो यो घटनाहरूको कुरा त रह्यो, अहिले पनि सामाजिक सञ्जालहरूमा कतिपय यो अहिले आन्दोलन पश्चात पनि भइरहेका घटनाहरू छन्, जस्ता आलोचनाहरू हुने होइन, प्रहरीप्रति पनि अझै रुष्ट तरिकाले चाहिँ प्रतिक्रियाहरू दिने, केही व्यक्तिहरूलाई नै लक्षित गरेर स्ट्याटसहरू, म नाम लिन्न, उहाँहरूले त्यसरी लेखिरहेको छ। यसमा प्रहरीले कस्तो खालको भूमिका खेल्छ? अब तपाईँ त उपत्यका नै हेरिरहेको हिसाबले अब प्रहरीको भूमिका कस्तो रहन्छ त्यस्तो विषयमा? के उहाँहरूले अब जे लेख्दा नि हुने हो कि या कोही व्यक्ति लक्षित कुराहरू लेख्दाखेरि नि मौन छ कि प्रहरी के छ भनेर?
र मुलुकलाई शान्त, विकसित र समुन्नत बनाउने दायित्व सबैको हुन्छ र यो शान्त, समुन्नत र विकसित बनाउनको लागि आम नागरिकको चाहना पनि यो घटना पछाडि प्रस्फुटन भएको छ। तर शान्त, समुन्नत, विकसित र सभ्य समाज निर्माण गर्ने कर्ममा लागेका सबैलाई हाम्रो साधुवाद छ र जसले समाजको यो शान्तपनालाई भड्काउने काम गर्छन् त्यो पनि कानुन विपरीतकै क्रियाकलाप हुन्। नेपाली समाजले अहिलेको समयमा आएर भड्किलो कुरा गर्ने, भड्किलो किसिमको प्रस्तुति गर्ने मान्छेलाई छुट्याउँछ र हामीले पनि त्यस्ता क्रियाकलापहरूका, त्यस्ता अभिव्यक्तिहरूका र त्यस्ता किसिमका गतिविधिहरूको निगरानी गरेका छौँ र ती उपयुक्त समयमा ती अन्ततोगत्वा मुलुकको कानुनी दायरामा आउनुपर्ने हुन्छ। त्यसैले मुलुकलाई शान्त रहनुपर्छ, समुन्नत बनाउनुपर्छ, नागरिकहरूका बिचमा सुसम्बन्ध कायम गर्नुपर्छ र सभ्य समाजको सिर्जना गर्नुपर्छ। र भलिभलि ठुला सडक, अग्ला घर र गाडीले मात्रै हुन्न, त्यसमा चाहिँ हामी सबैको भ्रातृत्वपूर्ण व्यवहार, बोली वचनले मात्रै हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सभ्य रूपमा परिचित हुन्छौँ भन्ने किसिमको भावना राख्ने सबैको भावनालाई समेटेर हामी त्यसतर्फ परिलक्षित हुन्छौँ र उहाँहरूले पनि यो समाजलाई राम्रो बनाउनलाई अहिले यति धेरै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आन्दोलनको सुशासनको चाहना राखेर लाग्ने सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण अग्रजहरू सबैले यो चाहना राखिरहेको अवस्थामा कोही चाहिँ प्रतिगमनतर्फ, कोही चाहिँ नचाहिँदो क्रियाकलापतर्फ यस्तोतर्फ लाग्नु पनि यो चाहिँ उहाँहरू आफैलाई पनि दुःखद कुरा हुनेछ।
ओके, लास्ट क्वेसन मेरो त्यो भइगयो नै। जस्तो यो आन्दोलन पश्चात कतिपयको घर जलेको छ, कतिपयको अब सरकारी संरचनै जलेको छ। अब ती जलिएका संरचना जलाउनेहरूलाई पक्राउ प्रक्रिया के हुन्छ भनेर कतिले सोधिदिनु पनि भन्नुभएको छ। यहाँ अब अहिले कुनै त्यो चाहिँ आयोगले छानबिन गरेर अन्तिममा त्यो निर्णय आएपछि मात्रै पक्राउ प्रक्रियामा जानुहुन्छ कि या अगाडिबाट अब पक्राउ प्रक्रिया निरन्तर रहन्छ?
अब यो कानुन कार्यान्वयन कानुनी राजको आधार हो। मुलुकमा शान्ति सुव्यवस्था कायम राखिराख्नको लागि कानुन कार्यान्वयन गर्ने कर्ममा हामी सधैँ स्थिर भएर लाग्नुपर्ने हुन्छ। अब अहिले हामी भर्खरै यो सुशासनको चाहना राख्दै भएको आन्दोलनबाट जुन परिदृश्य देखियो त्यसमा विभिन्न घटनामा संलग्न भएका व्यक्तिहरू बाहिर छन् भन्ने कुरा पनि छ, जसमा हामीले अहिले सङ्क्रमणकालीन न्यायको परिदृश्य हामी देख्छौँ र कानुन कार्यान्वयन गर्दै सङ्क्रमणकालको अवस्थालाई पनि हृदयङ्गम गर्दै हामीले गम्भीर प्रकृतिका अपराधहरूबाट सुरु गरेर त्यसपछि हामीले अन्ततोगत्वा मुलुकभरमा शान्ति सुव्यवस्था र नागरिक बीचको सुसम्बन्ध कायम राख्दै सभ्य समाज निर्माण गर्नको लागि सबैलाई कानुनी दायरामा आउन बाध्य नै हुनुपर्छ र हामी त्यसमा अनवरत रूपमा लागिरहन्छौँ।
तपाईँहरू लाग्नुहुन्छ? ओके, जेनजी पुस्ताहरूले खोजेको यो भ्रष्टाचारको अन्त्य हो नि त होइन? जति तपाईँहरूसँग त्यस्ता फाइलहरू छन् होइन, ती फाइलहरूमा तपाईँहरूको नजर रहन्छ कि रहँदैन? जति भ्रष्टाचारको केसहरू कतिपय नेताहरूको नामै आएर पनि रोकिएका फाइलहरू छन्,
अब भ्रष्टाचार लगायतको केस त अख्तियारको दायराभित्र पर्छ, तर नेपाल प्रहरीलाई प्राप्त दायित्वमा यो जहाँसम्म हाम्रो जेनजी आन्दोलन अथवा नेपालमा सुशासन चाहिन्छ, नेपालमा भ्रष्टाचार रोकिनुपर्छ र सुशासनले र भ्रष्टाचार नियन्त्रण गरेर सुशासनको माध्यमले मात्रै हामी समुन्नत समाज सिर्जना गर्छौँ भनेर अत्यन्त राम्रा विचारले अहिले जेनजी पुस्ता अग्रसर भएको छ र उहाँहरूको सबैको सदिच्छा चाहिँ मुलुकभरमा त्यस्ता क्रियाकलाप गर्ने सम्पूर्ण व्यक्तिहरू कानुनी दायरामा आउनुपर्छ भन्ने नै हो। उहाँहरूका भनाइमा हामी अत्यन्त त्यसमा खुसीका साथ उहाँहरूको भनाइलाई एकदमै सम्मान गर्दै त्यसतर्फ क्रियाशील हुनैपर्छ। र हाम्रो सोचाइ के छ भने जुन भावनाले, जुन कामनाले अहिले यो पुस्ता र समग्र मुलुकै आन्दोलित रह्यो, त्यो भावना र त्यो चाहनाको उच्च कदर गर्दै त्यस्ता जोसुकै व्यक्तिहरू संलग्न भएका हुन्, ती व्यक्तिहरूका प्रहरीसँग सम्बन्धित विषयहरू चाहिँ निरन्तर अनुसन्धानमा र निरन्तर कानुनी दायरामा आउने विषय हो।
Thank you sir.